हेलो गाइज, वाट्सअप, के छ साथीहरू? सन्चै हुनुहुन्छ होला है सबैजना, र म नि एकदम ठिक छु साथीहरू। र आज चाहिँ म टक्क लाएर बौद्धको लागि निस्केको है। नजिकको तीर्थ हेला भने चाहिँ होइन, धेरै समय भयो क्या, यहीँनिर छ, कहिले गइँदैन होइन। अनि त्यही भएर धेरै भयो यार होइन, जानुपर्छ जाउँ भनेर आज चाहिँ म बौद्धको लागि निस्केको। आज मैले मास्कै लाउन बिर्सेछ क्या, अनि ओहो अब मास्क किन्नु पऱ्यो भने। अनि गोजीमा यसो पैसा छामेको, पैसा त छैन रहेछ गोजीमा त। अब भयो त अनि पैसा नभइसकेपछि ए अनि इसेवामा छ नि भनेर म यहाँ पसलभित्र छिरेँ है। पसलभित्र छिरेँ, मैले मास्क पनि थापेँ। अनि मास्क थापेर स्क्यान गरेँ। स्क्यान गर्दाखेरि पैसा छैन भन्छ इसेवामा त। अब बर्बाद फसाद भयो, के गर्ने के नगर्ने भयो। अनि त्यहाँदेखि मैले मोबाइल ब्याङ्किङ लिङ्क गरेर राखेको थिएँ मैले मोबाइल ब्याङ्कको। अनि त्यहाँबाट म पैसा तान्न खोज्छु, रिन्यू गर भन्छ, पैसै आउँदैन हो। अनि त्यहाँबाट फेरि अनि त्यहाँको आन्टी एकदम राम्रो है, साह्रै राम्रो हुनुहुँदो रहेछ। ल बाबु अहिले भएन भने अहिले लिएर जाऊ, अनि भोलितिर सम्झिँदाखेरि चाहिँ ल्याएर देऊ भन्नुभयो उहाँले। अनि हुन्छ आन्टी म लगाउँ त भनेको, लिएर जाऊ बाबु सम्झिँदाखेरि ल्याएर आऊ भन्यो। अनि मैले हुन्छ भने मैले मास्क त्यहाँबाट ल्याएँ है। अनि मास्क लगाएँ, हिँडेँ, लखर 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 हिँडेँ। यो चाहिँ उहाँ आन्टीको पसल चाहिँ विपुल चोकमा छ है। अनि हिँडेँ, अनि साह्रै खुसी लागेको, यत्तिको होइन राम्रो मान्छे होइन यो पसल मध्येमा होइन यसरी लिएर जाऊ सम्झिँदाखेरि ल्याएर आऊ भन्ने मान्छे चाहिँ अहिलेसम्म मैले होइन भेटेकै छैन क्या। पहिलो पटक होइन यस्तो हुँदाखेरि यति मन खुसी भयो है। मलाई त्यो मास्क लगाउँ कि नलगाउँ भयो क्या। अनि त्यहाँबाट होइन मलाई फेरि चाहिरहेछ नि त, फेरि अब मास्क लगाएँ अनि आएँ। अनि यता आइसकेँ म यो पिपल बोटतिर आइपुगेँ है। पिपल बोटतिर अनि यता talk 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 हिँडिरहेको थियो। अनि यहाँनिर चाहिँ फेरि हाम्रो एकजना ब्युटिफुल लेडी होइन भेटिरहेको थिएँ। अनि उहाँले चाहिँ टक्क लाएर भ्लग हो अरे, तर अन्तै हेरेर क्या कस्तो लजाएर क्या होइन, भ्लग हो भन्दै हुनुहुन्थ्यो। अनि म अहिले चाहिँ बौद्ध गेट अगाडि आइपुगेँ। अनि यहाँनिर एकछिन बसेँ, त्यसपछि मैले बाटो क्रस गरेँ। अनि अब चाहिँ बौद्ध गेटतिर आइपुगेँ। अब यहाँबाट छिर्छौँ है। अनि आज चाहिँ मौसम एकदम राम्रो थियो। अनि छिर्दाखेरि टक्क लाएर ढोगेँ बौद्धलाई, किनकि धेरै आएको थियो नि। अनि कस्तो मन पनि हल्का भइरहेको थियो क्या बौद्ध आउँदाखेरि। अहिलेसम्म बौद्ध नआउने त कोही पनि हुनुहुन्न होला होइन, सबैजना बौद्ध आइपुग्नु भएको नै होला। अनि त्यही हो, फेरि फेरि पनि आउँदै गर्नुहोस् है। बौद्ध एकदम ब्युटिफुल प्लेस हो है, एकदमै राम्रो छ होइन। सच अ ब्युटिफुल प्लेस है, एकदमै मनै शान्त हुने, एकदमै बवाल, वरिपरि घुम्दाखेरि पनि रमाइलो हुने, एकदमै बवाल। त्यही भएर सबैजना जे होस् टाढा भए पनि नजिक भए पनि आउनु होला होइन, घुम्नुपर्छ। अनि त्यसपछि फेरि म हिँड्दै हिँडेँ, टक्क लगाएर यहाँ दर्शन गरेँ होइन भगवान्लाई, किनकि धेरै भएको थियो नि त। अनि टक्क लगाएर चाहिँ यहाँ चाहिँ यस्तो मजाले पिगनहरू चाहिँ बवाल उडिरहेको थियो होइन, क्या रमाइलो भइरहेको थियो। अनि मैले टक्क लगाएर खोर्लाहरू घुमाएँ है। अनि धेरै पछि घुमाउँदाखेरि जे होस् आनन्द भइरहेको थियो मन। अनि यताउता यसो चारैतिर फर्केँ हेरेँ। त्यसपछि अब यो सब खिच्दाखेरि लगभग लगभग दुई तिन राउन्ड जति भइसकेको थियो। अनि त्यसपछि चाहिँ म यहाँबाट निस्केँ होइन, अब चाहिँ किनकि जानुपर्ने हुन्छ। अनि सो गाइस सबैजनालाई बाई बाई गर्दै है, मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब पनि गर्नु होला, माया गर्नु होला मलाई सबैजनाले है, यही भन्न चाहन्छु। सबैजनालाई बाई बाई, नेक्स्ट भिडियोमा भेटौँ है त।